नमस्ते साथीहरू, आज म तपाईहरुलाई रिलायन्स स्प्रिङ मिल वैदेशिक रोजगारको लागि खुलेको थियो र अहिलेसम्म कतिजनाले भरे त भन्ने बारेमा तपाईहरुलाई मैले जानकारी दिन गइरहेको छु। नमस्कार, म सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार युट्युब च्यानल। अब म ढिला नगरी भिडियोलाई सुरु गर्नेछु। अहिलेसम्म तपाईहरुले हेर्न सक्नुहुनेछ, यसमा यो कम्पनीको नाम रहेको छ रिलायन्स स्प्रिङ मिल। अनि यो चाहिँ नि तपाईको इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड। यसको टोटल युनिट खुलेको थियो 1,15,596 किता सेयर यसको चाहिँ नि इस्यु भएको थियो भने अहिलेसम्म हालसम्म, अहिलेको यो लास्ट अपडेटसम्म 264 जनाले यसमा आवेदन दिइसकेको छन्। कति सेयर आवेदन दिए भन्दाखेरि 15,310 किता आवेदन दिइसकेका छन्। त्यसै गरी यसको अमाउन्ट रहेको छ 1,25,66,448 रुपियाँ बराबरको चाहिँ सेयरको लागि आवेदन दिइसकेका छन्। यो चाहिँ आजबाट खुलेको हो भने आज 2025 12/8 गतेदेखि 2025 12/8देखिको भने 2025 12/11सम्म यो रहनेछ। यसको लास्ट अपडेट अहिलेसम्म मैले तपाईँहरूलाई लास्ट अपडेट दिएको छु। यस्तै यस्तै अपडेट लिनको लागि लिन चाहनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हवस् त, अब अर्को भिडियो भेट्ने बाचासहित अहिलेलाई छुट्छु। जय देश, जय नेपाल।